मिति 2080 पौष 13 गते शुक्रबार ललितपुरको बालकुमारीमा भएको झडपमा दुई प्रदर्शनकारीको प्रहरीले प्रहार गरेको गोली लागेर ज्यान गयो। केही समय अघि दक्षिण कोरियामा पानी जहाज बनाउने कामको अवसरका लागि लिएको भाषा परीक्षामा अनुत्तीर्ण आवेदकहरू श्रम तथा रोजगार विभागको इपिएस शाखाले गरेको निर्णयसँग असन्तुष्ट भएका थिए। इपिएस शाखाले अनुत्तीर्ण आवेदकहरू दक्षिण कोरियामा उत्पादनमूलक क्षेत्रमा काम गर्न जानका लागि लिइने अर्को भाषा परीक्षामा सहभागी हुन नपाउने निर्णय गरेको थियो। यसरी परीक्षामा सहभागी हुन नपाउने 18 जनाले पाटन उच्च अदालतमा रिट निवेदन दर्ता गरेको र पाटन अदालतले आदेश दिएपछि इपिएस शाखाले अदालतमा मुद्दा दर्ता गर्नेहरूलाई मात्रै परीक्षामा सहभागी गराउने निर्णय गरेका कारण सो निर्णयबाट असन्तुष्ट भई युवाहरूले प्रदर्शन गरेका थिए। सोही प्रदर्शनमा प्रदर्शनकारीहरू असंयमित भएपछि प्रहरीले भिडलाई नियन्त्रण लिने क्रममा गोली नै प्रहार गरी युवकको ज्यान लिएको थियो। प्रहरीको गोली प्रहारबाट हत्या भएको यो पहिलो घटना होइन। विक्रम सम्वत 2076 सालमा सर्लाहीको इसापुर नगरपालिकामा पानी पोखरीमा बच्चा डुबेको विषयलाई लिएर सडक आन्दोलन गर्न पुगेका आन्दोलनकारीमाथि ढुङ्गामुढा भएपछि प्रहरीले आन्दोलन नियन्त्रण लिन गोली चलाउँदा एकजनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। साथै लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने क्रममा हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा 2076 सालमा नै कपिलवस्तुमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको थियो। 2079 साल ज्येष्ठ 24 गते बर्दियाको मधुबन नगरपालिका स्थित ओराली बजारमा प्रहरीले चलाएको गोलीबाट एकजना युवतीको मृत्यु भएको थियो। बाघ स्थानान्तरणको माग गर्दै प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच भएको झडपमा प्रहरीले गोली चलाउँदा युवतीको मृत्यु भएको थियो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। विभिन्न समयमा विभिन्न विषयमा आफ्नो विमति राख्नका लागि भेला भएको भिड, आन्दोलन र विद्रोहका बखतमा भिड असंयमित हुँदा भिड नियन्त्रण गर्न प्रहरीका लागि सबैभन्दा सजिलो उपाय नै गोली प्रहार गर्ने बनेको छ। कुनै पनि भिड असंयमित हुँदा त्यसलाई नसिहत दिने, भिड नियन्त्रण गर्नका लागि छलफलका माध्यम अपनाउने, त्यस पश्चात मात्रै केही मात्रामा बल प्रयोग गर्ने उचित शैली भए तापनि कुनै पनि भिड हुने बित्तिकै धाक धम्की दिने, आफूले भनेअनुसार नभएमा लाठी र बुट वर्षाउने, गोली हानी हत्या नै गरिदिने प्रहरीको गुण्डागर्दी शैली हामीले विभिन्न घटनामा स्पष्ट रूपमा नै देखेका छौँ। नारामा मात्रै साथीको रूपमा सीमित भएको प्रहरीले नागरिकको अधिकार बुझ्दैन। प्रहरी प्रशासनलाई नियमन गर्ने सरकारले स्वतन्त्रताको हक बुझ्दैन। नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत कुनै पनि स्थानमा भेला हुने अधिकार, हात हतियार बिना सभा गर्ने अधिकार, अभिव्यक्तिको अधिकार आदिमा भनेर सुनिश्चितता गरे तापनि यो संविधानको पानामा मात्रै सीमित भएको आभास हुन्छ। माइतीघर मण्डलामा कोही मानिस प्लेकार्ड लिएर मात्रै उभियो भने तापनि उसलाई पक्राउ गरिन्छ अनि बेलुका छोडिन्छ। न त पक्राउको कारण चाहिन्छ, न त कुनै कानुनी प्रक्रिया नै। सरकारको विरुद्धमा कहीँ कतै कोही बोल्ने बित्तिकै सरकार मुख थुन्न तम्सिन्छ, जेल हाल्न तम्सिन्छ। यसरी जनताको आवाज, चाहना र कुरा नै बुझ्न नखोज्ने सरकारले लोकतन्त्रको प्रत्याभूति गराउँछ भन्नु आकाशको फल आँखातरी मर भने सरह हो। सरकार बाँच्ने वातावरण दिँदैन, रोजगारी सृजना गर्दैन, विदेश जान पाऊ भन्दा गोली हान्छ। सरकारलाई लौ न बाघले मार्यो भनेर विलौना गर्दा ए लौ त्यसो भए गोली खाएर मर भनेर गोली हान्छ। सरकारलाई लौ न हाम्रो मेहनतको फल चाहियो भन्दा लाउ अर्सु ग्यास र गोली भन्छ। सरकारलाई मान्छे बचाउन भन्दा मार्न सजिलो छ। सकेसम्म भोकमरी, गरिबी, हिंसा, अन्यायले मार्ने, यी विरुद्ध कसैले आवाज उठाए गोली हानेर मार्ने। सरकार गरिबी मेटाउँछु भनेर गरिब मेटाउँछ। गोली हानेर 10 लाख क्षतिपूर्ति सहित सरकारले सबै मुद्दाको किनारा लगाउँछ। यसरी गोली लागेर मृत्यु भएपछि न कुनै फौजदारी प्रक्रिया अगाडि बढ्छ, न त दोषीले सजाय पाउँछ। 2-3 महिनाको निलम्बनपछि त्यही गोली हान्ने प्रहरी अर्को स्थानमा ट्रान्सफर लिएर पुग्छ र अर्को कुनै मानवाधिकार उल्लङ्घनको घटना घटाउँछ। यी सबैका बीच मानवाधिकार आयोग मौन बस्छ। सरकार भने आफै मान्छे मारिरहन्छ, आफै अनुसन्धान गर्छ, आफै अभियोजन गर्छ अनि आफै मुद्दा फिर्ता लिएर संयुक्त राष्ट्रसङ्घका कार्यक्रमहरूमा मानव अधिकारको पक्षधरको खोल ओढ्छ। यो सब भइरहँदा यसरी प्रहरीको गोली लागेर मृत्यु भएका मान्छेहरूको सन्दर्भमा अनुसन्धान कसरी हुनुपर्ने हो, के व्यवस्था हुनुपर्ने हो र बाँच्न देऊ भनेर विरोध गर्दा मर्न पर्ने अवस्था आउनुमा को जिम्मेवार हो? आजको समालोचनामा यिनै प्रश्नको विधिशास्त्रीय दृष्टिकोण र नेपालको वर्तमान अवस्थामा केन्द्रित रहेर विश्लेषण गर्ने प्रयत्न गरेका छौँ।
कार्यक्रम समालोचनामा स्वागत छ। म सुवास रिसाल। कार्यक्रम समालोचनाको आजको श्रृङ्खला अलिकति छोटो पनि छ र आज हामीले उठान गर्ने विषयवस्तु अलिकति गम्भीर पनि छ र सान्दर्भिक पनि छ।
बालकुमारीमा जुन झडप भयो र त्यो झडपबाट 23 वर्षीय युवक दुईजनाको मृत्यु भयो। यो राज्यले नै मान्छे मारेको खण्डमा, राज्य संयन्त्र प्रयोग भएर मान्छे मरेको खण्डमा अनुसन्धान प्रक्रिया कस्तो हुन्छ र त्यो राज्यले नै मारेको अब राज्यले नै अनुसन्धान गर्ने त्यो विधिशास्त्रको दृष्टिकोणबाट कतिको ठिक हुन्छ र यी र यस्ता विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्वागत नेपाल सर जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते सर,
नमस्ते, धेरै धन्यवाद सुभाषजी।
सन्चै हुनुहुन्छ?
ठिक छु।
ट्याक्कै आज मैले उठान गर्ने विषयवस्तु तीनवटा कुरामा जोडिएको छ। एउटा चाहिँ राज्यले मान्छे मारेको खण्डमा भनौँ कसरी त्यो प्रक्रिया, कानुनी प्रक्रिया अगाडि बढ्छ भन्ने पहिलो कुरा।
हो,
दोस्रो चाहिँ प्रायःजसो केसमा चाहिँ उनीहरूलाई नसिहत दिएर छोडिदिने अथवा केही समय निलम्बन गर्ने अनि त्यस पछाडि निलम्बन फुकुवा हुने त्यस्तो कुराहरू हुँदो रहेछ। र यो कुरामा चाहिँ हामीले पढिआएको command responsibility, individual criminal responsibility किन लाग्दैन, किन लगाउँदैनन् भन्ने दोस्रो कुरा। र तेस्रो चाहिँ देशमा बस्नभन्दा बरु बाहिर जान परे सजिलो, होइन भने मर्नै ठिक भनेर युवाहरूलाई लाग्नु। यो तीनवटा कुरामा केन्द्रित रहेर कुराकानी गर्छौँ। पहिलो विषय, राज्यले नै मान्छे मारेको खण्डमा अब त्यो प्रक्रिया कसरी अगाडि बढ्छ।
एकदमै साँच्चै नै गम्भीर विषय छ आजको, कि विधिशास्त्रीय दृष्टिकोणले पनि र व्यवहारिक दृष्टिकोणले पनि अहिलेसम्म राज्यले हत्या गर्दैन, राज्यले अनलफुल किलिङमा इन्भल्भमेन्ट जनाउँदैन भन्ने विश्वास छ। तर नेपालको अवस्था फरक छ। यो एक हिसाबले आम हत्या पनि राज्यले गर्दै आएको छ त्यो परोक्ष रूपमा। तर यस्ता घटनाहरूमा राज्य स्वयंले राज्यद्वारै जति पनि अहिलेसम्म चाहिँ व्यवस्थित गरिएका निर्देशन पालना गर्नुपर्ने, त्यसमा तपाईँको चाहिँ हायरार्किकल एउटा चाहिँ आदेशहरू क्रमशः पालन गर्दै आएर अन्तिम आदेश प्राप्त गर्नेले अनि कुनै पनि प्रदर्शनहरू विरुद्ध उत्रिनुपर्ने यो खालको पनि रहेको भएको यो पटककोमा त झनै देखिँदैन। यसो भएको हुनाले त्यो हाम्रो वास्तवमा आदर्श राज्यको मान्यता, राज्यले गर्यो भने कारवाही हुन्छ, हत्या हुँदैन। राज्यले गर्यो भने स्थितिलाई नियन्त्रणमा लिन गरेको प्रयत्न हुन्छ, त्यो आफैमा चाहिँ गैर कानुनी हत्या होइन, हुन सक्दैन भन्ने मान्यतालाई नेपालको चाहिँ सरकारले अहिलेसम्म यसरी बरखिलाफ गरेको छ। हत्या गर्छ आफै, अनुसन्धान गर्छ आफै, जेल पठाउँछ आफै, अन्तिममा आफै फेरि मुद्दा फिर्ता लिन्छ, फेरि त्योभन्दा माथि गएर आफैले जसका विरुद्ध अन्याय गरेको हुन्छ, जेल जानै पर्ने मान्छे हो भने त्यस्ता मान्छेहरूलाई फेरि माफी दिन्छ। पीडितले माफी दिएको हुँदैन, पीडितले हो नि माफी दिनुपर्ने त, तर उसले दिएको हुँदैन। यो अवस्थासम्म हेर्दाखेरि नेपालमा विधिशास्त्रीय दृष्टिले आफै न्यायाधीश बन्ने, आफै अभियोजक बन्ने, आफै फेरि पीडक बन्ने यो स्थिति देखिएको छ।
जस्तो अब चाहिँ उनीहरूको कानुनी प्रक्रिया अगाडि बढ्दै गर्दा अब निलम्बनमा पनि परे, अब हामीले यिनीहरूलाई चाहिँ ट्याक्कै त्यो फौजदारी अभियोग लगाएर किन गर्न सक्दैनौँ, किन गरिँदैन, त्यो गर्ने आधारहरू छ भने के के आधारहरू हुन सक्छन्, त्यो विषय पनि बुझ्न खोजेको।
एकदमै सही भन्नुभयो। अहिले चाहिँ हाम्रो विद्यमान कानुनमा कति मात्रै व्यवस्था छ भने अपराध संहिताको दफा 99 देखि 101 सम्म भएको व्यवस्था यसरी अनुसन्धानै गलत गर्यो, गर्न नपर्ने अनुसन्धान गर्यो, एउटा कोणबाट गर्नुपर्ने अनुसन्धान अर्कै कोणबाट गर्यो भने यस्तो अवस्थामा यस्ता प्रहरीहरूलाई पनि र मुद्दा दायर गर्ने निर्णय गर्ने सरकारी वकिललाई पनि 6 महिना एउटा अवस्थामा, अर्को अवस्थामा 3 महिनासम्म कैद गर्ने व्यवस्था छ, यति मात्रै जम्मा। तर यो वास्तवमा हामीले अनुसन्धान गर्न नपर्नेलाई गरेको होइन, उसले अनुसन्धान गर्न पाउने नै होइन भनेर लिएका छैनौँ अहिलेको यो घटनालाई, अर्थात् हामी भन्नाले राज्य संयन्त्रले लिएको छैन। यो न्यायपालिकामा रहनेहरू जति न्यायाधिकारीहरू छन् उनीहरूमा पनि यो खालको सोचसम्म चाहिँ विकसित हुन सकेको छैन। त्यो पुरानै ढर्राको माइन्डसेटको न्यायपालिका छ। यसले गर्दा यस्ता केसहरू अहिलेसम्म चाहिँ एउटा मुद्दा हामीले लिएर गएका थियौँ अदालतमा। यो चाहिँ अब त्यो सोच फराकिलो भइसकेको रहेनछ भन्ने हामीले बुझेका छौँ। यसो भएको हुनाले साँच्चै गम्भीर कुरा गर्नुभयो यहाँले कि मान्छेको हत्या नै भइसकेको छ, केही समय निलम्बन गर्ने अनि त्यो आयो गयो भन्ने खालको आयोग वा त्योभन्दा अझ यसो कर्मकाण्ड पुरा गर्ने समिति, यतिले मात्रै चाहिँ हुँदैन। यो चाहिँ वास्तवमा गोली चलाउन पर्ने स्थिति नै नहुँदाखेरि चलाएको गोली त सोझो हत्या हो नि, यो देख्नै सकिन्छ नि। त्यो एउटा भिडियो हेरिरहेको थिएँ, मेरो भाइ चाहियो भाइ चाहियो भन्ने कराइरहेको बेला जति बेला सरकारले समिति गठन गर्ने निर्णय गरिरहेको थियो, त्यो परिपूर्ण कहिले हुनसक्छ? मुख्य कुरा त म त मृत्युदण्डको पक्षमा छु हेर्नु होइन, जसले मर्नै पर्ने मान्छेहरू बाँचिरहेका छन्, बाँच्नै पर्नेहरू मरिरहेका छन्, युवालाई आफ्नै देशमा चाहिँ, तर त्यो पछिल्लो प्रसङ्गमा आउँछ क्यार। यो भएको हुनाले हाम्रो अहिले चाहिँ पुरानो दृष्टिकोण भएको यो ओभरअल संरचना भएको हुनाले यस्तालाई कारवाही हुन सक्दैन, निलम्बन मात्रै गरेर छोड्ने चाहिँ प्रचलन जारी छ।
अब हामीले कस्तो खालको चाहिँ कानुन निर्माण गर्न पर्यो, त्यसमा कसले रोल प्ले गर्न पर्यो, कसको जिम्मेवारीपूर्ण भूमिकाहरू आउँछ यहाँभित्र, को को चाहिँ सचेत हुनुपर्ने हो?
मुख्य कुरा प्रहरी, जस्तो प्रहरीको आदर्शमय एउटा चाहिँ तपाईँको विकास क्रम हेर्ने हो भने बेलायतमा, नेपालमा हामी यसो ढुङ्गामा हिँड्दै गर्दाखेरि खुट्टा ठोकिएर लड्यौँ भने आमा भन्न आउँछ।
हो।
उनीहरू चाहिँ पुलिस भन्ने एउटा समय त्यो हिजो अस्तिसम्मको, अहिले नै त त्यसो छैन अधिकांश उसमा, तर सम्झिन्छन् मान्छेले पुलिस। आफू खुट्टा ठोकेर लड्यो भने पनि पुलिस सम्झिने कस्तो एउटा आदर्शमय चाहिँ प्रहरीको छ संसारभरिको चाहिँ कार्यव्यवहार। हामीले प्रहरीलाई हतियार बोकेको राज्यको प्रतिनिधिको रूपमा मात्रै बुझ्नुपर्ने अवस्था छ, सहयोगीको रूपमा होइन। अहिले पनि संसारमा नेपाल प्रहरी मात्रै यस्तो एउटा प्रहरी हो जसले पीडितले हुलाकबाट जाहेरी पठाएपछि मात्रै बुझ्छ, यस्तो संसारमा कहीँ हुँदैन। अहिलेको समयमा हुलाकबाट जाहेरी पठाएर प्रहरीले बुझ्छ, किनकि नेताको आफ्नो मान्छे हुँदैन इत्यादि। सम्पूर्णतामा चाहिँ प्रहरी किन यसरी परिचालित हुन्छ र प्रहरीले किन यसरी माफी पाउँछ र प्रहरी किन राजनीति गर्ने मान्छेहरूको मात्रै सलामी मलामी गुलामीमा केन्द्रित हुन्छ भने जुन देशमा सांसद स्वयं मन्त्री हुन्छ र प्रहरीहरूलाई सञ्चालन गर्छ, सरुवा बढुवा इत्यादि कारवाही। तर जुन देशमा मन्त्री सांसदहरू मन्त्री हुँदैनन्, उनीहरू कानुन मात्रै बनाएर फर्किन्छन् र कार्यपालिका चाहिँ बेग्लै हुन्छ, व्यवस्थापिकाबाट कार्यपालिका बन्दैन। हो, त्यस्तो देशमा चाहिँ यसरी प्रहरीमा जाँदा प्रहरीले साँच्चै जनतालाई माया गर्ने, साँच्चै प्रहरीले अनुसन्धान राजनीतिक कार्यकर्ताका विरुद्ध रहेछ भने, नेता विरुद्ध पनि रहेछ भने त्यसलाई बुझ्ने, बहालवाला मन्त्रीलाई पनि पक्राउ गर्न सक्ने क्षमता चाहिँ सांसद यदि मन्त्री हुँदैन भने सक्छ। त्यही सांसद गृहमन्त्री हुन्छ अनि कसरी पक्राउ गर्छ? त्यसै कार्यकर्तालाई कसरी उसले चाहिँ तपाईँको जाहेरी दरखास्त लिएर चाहिँ कारवाहीमा ल्याउन सक्छ? सक्दैन। यसैले मूल अघिको विषय चाहिँ यहाँले भन्नुभएको हामीले फौजदारी चाहिँ तपाईँको कार्यविधिलाई मात्रै परिवर्तन गरेर संशोधन गरेर हुँदो रहेनछ। यो चाहिँ सांसदहरू नै मन्त्री बनेर प्रहरी सञ्चालन गर्ने व्यवस्था, त्यसलाई कानुन मात्रै भन्न मिलेन, त्यो त शासकीय स्वरूपमा आउने परिवर्तन हो, त्यो राजकीय शैलीमा आउने परिवर्तन हो। त्यसो भएको हुनाले त्यहाँनिर मूल चाहिँ त्यहाँ छ। त्यो बाहेक चाहिँ सोझो हेर्ने हो भने अघि मैले जुन 99देखि 100सम्मको कुरा गरेँ त्यसमा संशोधन गर्न जरुरी छ। यदि त्यहाँ गोली चलाउन नपर्ने स्थिति देखिएको अवस्थामा अहिले यो पटक कहीँ माथिबाट आदेश दिएको भन्ने यहाँले सुन्नु भएन नि। यो सम्पूर्णै कुरा हेर्ने हो भने चाहिँ के देखिन्छ भने यसरी प्रहरीले गोली चलाउँदाको अवस्थामा उनीहरूलाई पनि तत्काल पक्राउ गरेर जाहेरी दिने बित्तिकै, अहिले त जाहेरी दिने ठाउँ पनि छैन हेर्नुहोस्, अघि त्यही 99 बमोजिमको मात्रै एउटा छ कार्यविधिको सवालमा हो त्यो पनि फेरि मुद्दा चलाउन नपर्ने रहेछ भन्ने कुरो त्यो चलेको मुद्दाको अनुसन्धान गरेर अनि फैसला लिएको दाबी अनुसार भएन भने मात्रै प्रमाणित हुन्छ र मुद्दा हाल्न पाइन्छ। अघिको मैले दफा 99को जुन कुरा गरेँ नि, अब सबै हेर्दाखेरि यहाँले मूल खोज्नु भएको कुरा चाहिँ अहिले यो विषयमा सरकारले एउटा विज्ञप्ति जारी गर्यो नि, यो समिति गठन गर्ने, आयोग गठन गर्ने, त्यो छानबिन समिति गठन गरेको कुरा हाम्रो र यो 10 लाख रुपियाँ दिने कुरा गर्यो नि सरकारले निर्णय, यो निर्णय गरेको कुरा जुन विज्ञप्तिमा आयो त्यसमा नेपालको कुन ऐनको कुन दफा बमोजिम यो 10 लाख दिने निर्णय गर्यो? कहीँ छ? छैन नि। यो भनेको के हो भने बोलीको भरमा शासन चलाइएको देश हो यो। मन्त्री परिषदले पनि विधिको शासनमा जे निर्णय गर्यो त्यो कानुन हुँदैन, मन्त्री परिषदको निर्णय कानुन सरह लागू हुने हो।
तर उसले कानुन बमोजिम निर्णय गर्दा यो ऐनको दफा यति बमोजिम यो निर्णय गरेका छौँ पनि भन्नुपर्छ। यो विशेष प्रकारको हो नि, यसैले गैर कानुनी कामहरू गरिरहेका छन्।
जस्तो अर्को चाहिँ 10 लाख रुपियाँ क्षतिपूर्ति, अब यसमा चाहिँ न्यायोचित भयो कि भएन भन्ने हिसाबबाट नि कुनै एउटा आन्दोलनमा 70 वर्षको मान्छेलाई गोली लाग्यो भने पनि 10 लाख, र भर्खरै 23 वर्षको युवक जो चाहिँ अब विदेश गएर आफ्नो परिवार पाल्नको लागि महिनामा कम्तीमा 1 लाख रुपियाँ चाहिँ पठाउँछु घरमा भनेर सोचिरहेछ, त्यसबाट सरकारले ट्याक्स काट्छ अनि उसकै ट्याक्सबाट चाहिँ त्यो रेमिटेन्सहरू कलेक्ट गरेर सरकारले बल्ल आफ्नो खर्च धान्छ।
हो हो,
अनि त्यस्ता मान्छेहरूलाई गोली हानेर मार्दाखेरि पनि 10 लाख कतिको न्यायोचित हो?
जनता मार्नेको टाउको ल्याउनेलाई चाहिँ 50 लाख, जनता बचाउने रेमिट्यान्स बटुल्न जानेको ज्यानको मूल्य चाहिँ 10 लाख तोक्यो सरकार।
त्यो 50 लाख पनि कति अगाडि अझै।
कति अगाडि त्यति बेलाको 50 लाख अहिलेको हिसाबले हो भने होइन, इक्विभ्यालेन्ट हो हिसाबले हुन्थ्यो भने समतुल्यताका दृष्टिले कति हुन्थ्यो। तर मैले भन्न खोजेको उनीहरूको 50 यता पनि 50 हुनुपर्थ्यो वा 10 करोड हुनुपर्थ्यो भन्न खोजेको होइन। मुख्य कुरा के हो भने मान्छे मारेर पैसा 10 लाख तिरिदिएँ भने मैले जहिले पनि मान्छे मारेर शासन चलाउन पाउँछु भन्ने सोच शासकहरूमा रह्यो नि, यो खतरनाक कुरा एउटा। यो 10 लाख अघि मैले भनिहालेँ कुन कानुन बमोजिम यिनीहरूले गरे, मन्त्री परिषदको घोषणा जेसुकै पनि यसरी गर्न छुट दिन हुँदैन विधिको शासनमा। विधिको शासनमा सो सम्बन्धी कानुन भएकै हुनुपर्छ निर्णय गर्दा। यसो भएको हुनाले यस्तो कानुन फेरि कानुन मात्रै बनाएर हुँदैन, त्यो कानुनको शासन हुनसक्छ, रुल अफ ल हुनसक्छ। हामी चाहिँ जुरिस्प्रुडेन्सियल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो विधिशास्त्रको कुरा गरिरहेछौँ भने विधिको शासन त्यो हुन सक्दैन। यसैले यो शब्द प्रयोग गर्न बडा नरमाइलो लाग्छ। जो जसरी सत्तामा आएको हो सत्ता सञ्चालन गर्दा पनि त्यही काम गरिरहँदो रहेछ। हत्या हिंसा गरेर आएकाहरू, खाना खान बसिरहेका मान्छेहरूलाई गिड्दै हिँड्नेहरू, तपाईँको चाहिँ काजक्रिया बसिरहेका आफ्नो संस्कृति मनाएर परम्परा अनुसारको गरिरहेका मान्छेहरूलाई हत्या गर्दै आएका मान्छेहरूलाई यो विषयले नछुँदो रहेछ। त्यो कङ्ग्रेसले पनि त्यही गरेको हो, त्यो एमाले भन्नेले पनि त्यही गरेको, माओवादीले त्यही गरेको। अब जनताले चाहिँ त्यसरी रेमिट्यान्स पठाएर उठेको रकमबाट अलिअलि ब्याङ्कमा निक्षेप सङ्कलन गर्दाखेरिको रकमलाई ब्याङ्क लुटेर आउनेहरू, अहिले सहकारी लुट्नेहरू सबै एउटै ड्याङमा छन्। यसो भएको हुनाले मान्छेको सोच त्यो अनाध्यात्मिक मान्छेहरू, अधार्मिक मान्छेहरू शासनमा भयो भने मुलुक शान्तिपूर्ण ढङ्गले अगाडि बढ्दैन।
यसमा अब अर्को एउटा एकदमै धेरै व्याख्या गरिरहन नपर्ने तर सबैभन्दा धेरै व्याख्या चाहिएको पनि, किनभने एकदमै गलत व्याख्या भइरहेको हुन्छ नि त।
हजुर,
युवाहरू विदेश जान नपाए पछाडि बरु मर्न तयार अथवा गोली खाने हिसाबसम्मको आन्दोलन गर्न तयार, तर देशमा बस्न तयार नभएको अवस्थामा हामीले डेटा हेऱ्यौँ भने पनि कोरिया नै पुग्ने मान्छेहरूको डेटा हेऱ्यौँ भने वर्षेनी 13,000सम्म सन् 2022मा, यो सन् 2023को डेटा आउन बाँकी नै छ, 13,000 कोरिया, त्यो बाहेक दैनिक रूपमा 1,800 जस्तो युवाहरू विदेशिने तथ्याङ्क त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एकातिर छँदैछ।
हो, हजुर, हो।
अनि यो लेभलको प्रोटेस्ट गर्ने वातावरण सृजना चाहिँ कसरी हुन्छ, कुन साइकोलोजीले काम गर्छ, यो चाहिँ अर्को प्रश्न।
पहिलो कुरा चाहिँ हामीले मनोविज्ञानको सिर्जना वस्तुगत स्थितिबाट तयार हुन्छ। पहिला हामीले जतिसुकै त्यो चाहिँ अमूर्त कुरा हो, सेल्फ एनालिसिसबाट चाहिँ यो हुन्छ भनेर भने पनि त्यसलाई वस्तुताले प्रभावित गर्छ। यो कसरी हुन्छ सबभन्दा पहिलो कुरा भने हामीले देशभरिको यत्रो खाली जमिन छ, त्यो खाली जमिनमा युवाहरूलाई 2 घन्टा मात्रै आफ्नो श्रम दिने र उनीहरूलाई त्यहाँ सेल्टरमा टेन्टमा राखेर, अहिलेको आर्मी प्रहरीहरू यस्तो आरसिसीमा बस्दैनन् नि, होइन? आधुनिक छ बस्ने सेल्टरहरू, तपाईँको चाहिँ अल्पकालिक चाहिँ ढङ्गले बनाइएका आवास निवासहरू पनि। तर त्यो 2 घन्टा मात्रै खाली जमिनमा काम गर्यो भने यो देशमा अदुवा फर्सी इत्यादि कोदो मकै रोप्ने हो भने अघिल्लो पटक इन्डियाबाट हामीले 57 अर्बको चामल ल्याएका छौँ, त्यो अर्को वर्ष नै रोकिन्छ, सकिएन, समाधान भएन।
हामी जत्रो देश हुनलाई इजरायल 7वटा जोडिनुपर्छ। 7 गुणा सानो इजरायलले 16देखि 24 वर्षसम्मका सबै युवालाई खाली जमिनमा काम गर्न लगायो। अनि उसले त्यहाँ लगाएपछि टेन्टमा बसाउने बित्तिकै टेन्टमा निःशुल्क स्वास्थ्य दियो, निःशुल्क शिक्षा दियो, आवास निःशुल्क भइहाल्यो। अनि उसले त्यहाँभित्र 2 घन्टा काम गरेर अरू समय पढायो राज्यले। जस्तो तपाईँ र म त्यो टेन्टमा त्यसरी क्याम्पमा बसेर काम गर्ने हो भने मैले चाहिँ एउटा विषय मास कम्युनिकेसन ल पढाउँला, तपाईँले अर्को विषय पढाउनु होला। युवाहरूलाई त्यहाँ निःशुल्क चाहिँ शिक्षा पनि प्राप्त हुँदो रहेछ। अनि 26 वर्षपछि बाहिर निस्किँदा त्यतिन्जेल काम गरेको एकमुष्ट रकम पनि हुन्छ। त्यतिन्जेल त्यहाँ उसले चाहिँ तपाईँको यी कुलतमा फस्न सक्दैन। अर्को कुरा तपाईँको चाहिँ 2 घन्टा मात्रै इन्टरनेट चलाउन दिँदा भइहाल्यो। त्यसपछि तपाईँको चाहिँ ऊ रनिङ, स्विमिङ, जिम इत्यादि चिनअप पुसअप गरेर हिरो भएर निस्कन्छ। बाहिर निस्कँदा कति राम्रो हुँदो रहेछ हेर्नुहोस् है। यसरी नै बनेको इजरायल लगायतका चाहिँ यो व्यवस्था अनिवार्य तपाईँको चाहिँ राष्ट्र स्वयंसेवातर्फ युवालाई लगाउने नीति राज्यको नभएपछि यस्तो दुःख पाइन्छ। मैले क्रक्समै गएँ एकैचोटि, यसले धेरै एनालिसिस विश्लेषण मागेको प्रश्न हो, तर चाहिँ विश्लेषण नगरिकनै बुझिनुपर्ने कुरा वरम न राज्यम न कुराच राज्यम भन्छ। यस्तो कुराज्य सहनुभन्दा गोली खान र मर्न तयार युवाहरूको त्यो मनोविज्ञान कसरी तयार भयो? किनकि हाम्रो थाहा छ रेमिट्यान्स पनि यहाँ यिनीहरूले वडादेखि केन्द्रसम्मका नेताहरूलाई सङ्घीयताका नाममा जागिर मात्रै खुवाएर सक्ने हुन्, यो पनि थाहा छ। तर कम्तीमा व्यक्तिगत रूपमा परिवारको त अलिकति आर्थिक स्थिति राम्रो हुन्छ नि भनेर लासमा तपाईँको बाकसमा लासको रूपमा भरिएर आउन बरु तयार हुने गरिकन युवाहरू विदेश जानुपर्ने स्थिति छ। एक हिसाबले के हो के हो भन्दै माया मारेर अन्तिम पटक मेरो हेराइ यही हो कि भनेर विदा गर्नुपर्ने अवस्थामा हाम्रा आमा दिदी बहिनी चेलीबेटीहरू हुनुहुन्छ, आफ्नो श्रीमानलाई छोराछोरीहरूलाई यो अवस्था छ। भएको चाहिँ त्यो हो। त्यो वरम न राज्यम न कुराज राज्यम चाहिँ आजको होइन, उति बेला पनि राज्य कुराज्य भयो भने बरु राज्यै नभए पनि हुन्छ भन्ने ढङ्गले राज्य त पछि प्राप्त गर्न पनि सकिन्छ। हेर्नु भएको के हो, भुटानी शरणार्थीहरूले संस्कृति प्यारो कि राष्ट्र प्यारो भन्ने आन्दोलनमा संस्कृति बरु प्रिय हो, अहिले देश छोड्ने फेरि लडेर कुनै दिन देशमा चाहिँ फर्किने, भूमि नभए पनि राज्यको मान्यता संयुक्त राष्ट्रसङ्घले दिएको हुनाले तपाईँको प्यालेस्टाइन र चाहिँ होइन यहुदीहरूको चाहिँ लडाइँको समयमा चाहिँ संयुक्त राष्ट्रसङ्घले राष्ट्रको मान्यता दिएर वैश्विक मानवाधिकार महाभेला राष्ट्रसङ्घीय महाभेलामा सहभागी गराएको हो नि। यसो भएको हुनाले भूमि मात्रै सबै कुरा होइन है भनेर त्यो श्लोकमा भनिएको हो संस्कृतको। अहिले त्यही स्थिति छ।
अर्को एउटा प्रश्न चाहिँ जस्तो गगन थापाले यही विषयमा कतै गरेको भाषणमा हामीसँग रोजगारी सृजना गर्ने अवस्था भनेको एकदमै केही क्षेत्रहरू मात्रै छन् जहाँबाट चाहिँ हामीले बाहिरबाट पैसा ल्याउन सक्छौँ, होइन भने यहीको पैसा चलायमान हुने हो। अनि त्यो क्षेत्रहरू भनेको चाहिँ टुरिज्मको क्षेत्र हुनसक्छ, त्यस पछाडि अर्को भनेको हाइड्रो इलेक्ट्रिसिटीको क्षेत्र हुनसक्छ र त्यो बाहेक चाहिँ वैदेशिक रोजगारीमा मान्छेहरू गइ नै रहन्छन्। तर हुन के पर्छ भने त्यो वैदेशिक रोजगारीमा जाँदाखेरि पनि त्यो एउटा सुरक्षित वातावरण सृजना गर्न पर्छ, युवाहरू मर्ने अवस्था हुन हुँदैन भनेर त्यो उहाँको शब्दमा उहाँले भन्नुभयो। अर्कोपट्टि सरकारले जस्तो तरिकाबाट हिंसा गरिरहेछ र जस्तो तरिकाबाट प्रोटेस्ट गर्ने मान्छेहरूलाई नै मारिरहेछ, अथवा भनौँ माइती घरमा त उभिनै पाइँदैन, बिहान गएर उभियो मात्रै प्ले कार्ड बोकेर भने पनि समाएर लिएर जान्छन् अनि उहाँहरू सरकारमै हुनुहुन्छ। अनि यो किसिमको हिपोक्रेसी भन्नुहुन्छ कि यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
होइन, यो चाहिँ आम नागरिकको मनोविज्ञान माथिको एक हिसाबले भन्ने हो भने शब्द प्रयोग गर्न गाह्रो लाग्छ मलाई, उहाँका सवालमा त झन् बढी गाह्रो लाग्छ। उहाँहरू नै हो नि एमसिसी पारित गरेपछि नेपाल आमालाई बेचेपछि बसी बसी मासु भात खान पाइन्छ, त्यसकारण एमसिसी पास गर्नुपर्छ। गर्नुभयो त, यी यत्रो समय भयो त भयो कि? मैले अघि भने नेपालमा कसैले यसको विकल्प दियोस् कि 16देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य राष्ट्र स्वयंसेवामा लगाएर निःशुल्क स्वास्थ्य शिक्षा र उपचार दिन सकिन्छ, हो योतर्फ किन सोच्दैनन्? किनकि यिनको दिमाग राजनीति भनेको गुन्डागर्दी, ढुङ्गामुढा, षड्यन्त्र, नेतृत्व हत्याउने बाहेक यिनले युवालाई कसरी रोजगारी दिने र निःशुल्क स्वास्थ्य, शिक्षा, आवास कसरी उपलब्ध गराउन सकिन्छ, त्यही हामीभन्दा 7 गुणा सानो इजरायलले सक्दो रहेछ, हामी किन सक्दैनौँ होला, त्यो सोच्ने बित्तिकै यिनीहरूको मृत्यु हुन्छ, मानसिक मृत्युमा छन्। यो गगन थापा सापा यी सबै नयाँ पुस्ताका यिनको मानसिक मृत्यु भइसकेको छ, यिनलाई अलिकति पनि सोच छैन। यसरी पनि निःशुल्क जनतालाई, युवालाई परिचालन गरेर उत्पादनसँग जोडेर सङ्गठनलाई पनि तपाईँको चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ राष्ट्रलाई पनि भन्ने तर्फ यिनीहरू सोच्न पनि सक्दैन। अनि कहाँ यस्तो नेतृत्वबाट यो प्रश्नको जवाब उनीहरूका लागि चाहिँ होइन।
सरहरूको राजनीतिक गतिविधि अहिले के कसो भइरहेछ र यी लगायतका विषयमा हामी फेरि पनि कुराकानी गर्नेछौँ। आजको लागि चाहिँ सरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
आभार।